घन्टी।
झापाको एउटा सिंहको क्षेत्रबाट होइन, सिंहलाई चाहिँ तलाउनको लागि हामी एकदमै तयार भएर बसेका छौँ। तपाईँहरूले हामीलाई एउटा आशीर्वाद दिनुपर्नेछ। म यस्तो क्षेत्रको मान्छे हो, केपी शर्मा ओली जसले आफूलाई सिंह र हामीलाई स्याल र कुखुराको जमघट भनिरहेछ, यसलाई तलाउनको लागि हामी तयार छौँ। मैले झापा दबाएको छु। एकदम हाम्रो एकदमै राम्रो अहिले यहाँनिर एउटा वडादेखि लिएर तपाईँको जनजनमा होइन मतदाताहरूमा एकदम उत्साहित हुनुहुन्छ। तीमाथि अहिले बालेन शाह आउने भन्ने कुराले त झन् बढी नै उत्साहित हुनुभएको छ। यो सिंहलाई चाहिँ चिडियाघरमा हाल्नु छ साथी हो। हामीले देशभर घन्टी बजिसकेको छ। यहाँ तल कति जति पनि यहाँनिर घन्टे ठग के भन्ने साथीहरू कमेन्ट गर्नुपर्छ, यिनीहरूको पछि लाग्ने होइन, यो कमेन्ट पढ्ने पनि होइन। यहाँ माथि आएर कसैले रवि चोर, रवि ठग हो, घन्टे भन्छ, कसैले पनि राजसपालाई गलत देखाएर पुरानो पार्टीलाई भोट हाल्ने कुनै समर्थन गर्ने कुरा गर्छ भने उसलाई एक सेकेन्ड पनि राख्ने होइन। यहाँ समय छैन, फुर्सद छैन हामीले उहाँहरूसँग हामीसँग डिस्कस गर्ने, उ गर्ने। हामीले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा के कस्तो तरिकाले योगदान दिन सकिन्छ देशबाट विदेशबाट, त्यो सरसल्लाहहरू हामीले गरौँ। र कुनै पनि यहाँ घन्टी विरोधी साथीहरूलाई, हाम्रो राष्ट्र विरोधी साथीहरूलाई चाहिँ यहाँ माथि तान्नु हुँदैन साथीहरू। हाम्रो जित निश्चित भइसकेको छ। अब यिनीहरू पानी बिनाका माछा त भएर छटपटाइसकेका छन्। यिनीहरूका बाउहरू, यिनीहरूका दाजुहरू, यिनीहरूका भाउजूहरू चाहिँ एकदमै अब अन्तिम अवस्थामा, यो अन्तिम त्यो बत्ती पनि निभ्ने बेला अलिक बढी झिपी झिपी गर्छ नि। म त साह्रै अलि कमै भएको थियो टिकटक लाइभमा नआएको। अलि मैले अस्ति विदेशमा थिएँ, अहिले म यता नेपाल आएको छु। अनि अहिले म यसो गाउँ ठाउँमा त यस्तो हो कि एउटा चिया पसल, एउटा पसल, हरेक पसलमा जे किन्न जाँदा पनि एकछिन अलमल्लेर भए पनि के छ त चुनाव नजिकै छ, अब भोट त केमा हाल्नुहुन्छ भनेर बुझ्दाखेरि अब त हाल्ने नयाँलाई हो भन्दाखेरि एकदम खुसी हुन्छु। मैले 100को 100मा मैले जति पनि गाउँठाउँमा पहिलेका कम्युनिस्टहरू, पहिलेका काङ्ग्रेसहरू जति साथीहरूलाई बुझ्दाखेरि पनि उहाँहरू एकदम नयाँलाई हेर्ने, एकचोटि घन्टीमा भोट हाल्ने भने एकदम उत्साहित हुनुहुन्छ। म झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको क्षेत्रबाट हो साथीहरू।
हिजोको तारे बासोटी कराइराख्नु भएको कमेन्टमा फेरि।
वाउ। दादा, एउटा कुरा सोध्न मन लाग्यो प्रसङ्गमा तीर्थ दादा, अनि हाम्रो यदि केही गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेनजी उम्मेदवार हुनुभयो भने त्यहाँको पोसिबल कस्तो होला सर? तपाईँलाई लागेको एनालाइज र त्यहाँको माहौलले के बताउला अहिले तत्कालको कुरा?
यहाँ सुन्नुहोस्, यस्तो छ।
हजुर।
अब मैले हिजोका दिनमा नाङ्लामा ठुलो ठुलो सूर्य बनाएर हिँड्ने, यहाँ एकदमै ठुला कम्युनिस्टका एकदम कम्युनिस्टको झन्डा ओढेर कम्युनिस्टै भएर मर्ने, कम्युनिस्ट भएर जन्म्यो, कम्युनिस्ट भएर मर्छु भन्ने जस्ता कम्युनिस्टहरू पनि नि भोटर्सहरू चाहिँ अब यहाँ केपी शर्मा ओलीले भोट हाल्ने पक्षमा 100जना सोद्धा 100जनै छैनन्। अब हेर्नुहोस् है, अब जसले हिजो एमालेमा लागेर चाहिँ तपाईँको उनीहरूले अब पदहरू, केही पैसाहरू केही कमाएका छन्, केही फाइदाहरू लिएका छन्, अझै पनि पाउने आशामा छन्, तिनीहरू एक दुईजना झोलेहरू चाहिँ अब होइन हाम्रो बालेन जिताउने भने एक दुईवटा पाइयो। अब तिनीहरूलाई त अब हामीले राम्रो भन्ने कहाँ हाल्न सकिँदैन, तिनीहरूबाट सम्भव केही छैन सर। यहाँनिर बालेन पनि पर्दैन, एक गेमबाट यिनीहरू पनि काफी हुनुहुन्छ। एकदम अहिले नयाँलाई हेर्ने भन्ने नै छ सर। ढुक्क बालेन सर आउँदा त कहाँ हो कहाँ होइन, आइरहनु पर्दैन, तर आउँदा सुनमा सुगन्ध भन्छ नि, एकदम राम्रो बलियो चाहिँ हुन्छ। 100% हो नि सर। कहाँ कसले हाल्छ केपी शर्मा ओलीलाई भोट हाल्छन् अब नेपाली जनताले? त्यो पनि झापा हुन्न, हाल्नै हुन्न। नेपालको कुनै पनि कुना कुनै पनि क्षेत्रमा उठे पनि केपी शर्मा ओली त उसले हार्छै भन्छु म चाहिँ। तर उमा एउटा दम्ब छ, हिजो 28-25 हजार बढी मतले जितेकोलाई दम्ब छ अझै पनि तिनी, तर छैन सर। हिजो हजुरले भाग्य नेउपानेको पनि एउटा भिडियो हेर्नुभयो होला, त्यहाँनिर मैले नै चिनेको त 25-30 जनालाई त्यहाँ सोधेको थिएँ, 8-10 जना त मैले नै चिनेका कट्टर एमालेका साथीहरू हुन्। उहाँहरूले पनि अब केपी चोला भोट हालिदिन, अब एमाले यो यो त्यो भनेर देखाएन, हजुरले हेर्नु होला। त्यो मात्रै म फिल्डमा पनि म भनिहालेँ, मैले हरेक चिया पसल, हरेक पसलमा, हरेक ठाउँमा कुनै नयाँ मान्छे भेट्दाखेरि मैले सोद्धाखेरि नयाँ नयाँ घन्टी नै बजाउने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको नतिजा कुर्न त फागुन 21 पर्खिनै पर्छ। तर जहाँसम्म लाग्छ 100% हाम्रो जित निश्चित छ। कति मत अन्तरले जित हुन्छ भन्ने कुरा चाहिँ सर फागुन 21 पछाडि थाहा हुन्छ। हाम्रो जित त कन्फर्मै हो, यसमा दुई मतै छैन।
वाउ दादा, धेरै खुसी लाग्यो, आभारी छु।
तपाईँको यो मिठो कुरा सुन्दाखेरि पक्कै पनि मेरो दाजुभाइ दिदीबहिनीहरू नेपाल आमाका छोराहरूले जेन्जीको रगतको साँच्चै नै टाटा देख्नु भएको महसुस हुँदैछ। म चाहन्छु निरङ्कुश शासन गर्नेलाई अब बारम्बार सत्ता हस्तान्तरण नगर्नुहोस्। म आग्रह गर्छु, एक पटक झुकायो मान्यौ, दुई पटक झुकायो मान्यौ, तर यहाँ त पाँच पाँच पटक झुकाइयो। अर्को कुरा, 5 पटक प्रधानमन्त्री बनाइयो, त्यसलाई भोट हाल्ने आज दाजुभाइहरू खाँडीमा बाकसमा आउनु पर्यो, तर उसले महल काठमाडौँमा आलिन्सार बङ्गाला जोडेर विदेशका ठुला ठुला महँगा रेस्टुरेन्टमा गएर यिनीहरूले लग्जरिस लाइफ बिताए हो। यसकै भण्डाफोर गर्न र नेपो बेबिस तपाईँको भ्रष्टाचारले लिप्त भएका अनि तपाईँको प्रधानमन्त्री भनेर बुढीलाई खल्तीको मन्त्री सुम्पेकाहरूसँग प्रतिकार गर्नु छ। यो राज्यलाई, जेन्जीको रगतलाई र समग्र नेपालीले समृद्धि नेपाल कल्पना गर्नकै लागि पनि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालौँ। 35 वर्षको होनहार मधेसको हिरो आज बालेन शाहज्यूले नेपाल आमा बचाउँछु भनेर आउनु भएको छ, उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ। घन्टीमा भोट हाल्न म आह्वान गर्छु भन्दै हाम्रो यहाँ हाम्रो आदरणीय दाई सरोज दाहाल दादा केही कुरा राखिदिनु होला सटिकमा। आज सबैजनासँग थोरै थोरै बोल्नुपर्ने भएको हुनाले धन्यवाद।
सबैजनालाई नमस्कार, सबैजना नमस्कार। मेरो घर पनि झापै हो होइन। हामी तीर्थ सर, हामी छिमेकी छिमेकी हौँ होइन। तीर्थ सरको सबै कुरा म सहमत सर, तर तपाईँकोसँग एउटा विमति सर के भने तपाईँले भन्नुभयो सिंह भन्नुभयो, केपी ओली सिंह थियो कुनै बेला, अब स्याल भइसकेको छ। स्याल कुन अर्थमा भन्नुहुन्छ भने, स्याल कुन अर्थमा भन्नुहुन्छ भने जुन गौरीगञ्जमा आजभन्दा 3 वर्ष अगाडिको चुनावमा त्यो बेला म पनि गएको थिएँ त्यो गौरीगञ्ज भन्ने ठाउँमा, त्यो ठाउँमा एमालेको यस्तो बाहुल्यता भएको ठाउँमा देखिहाल्नु होला अस्तिको हाम्रो घन्टीको त्यहाँ क्रेज होइन। र बालेन सर आउँदाखेरि यस्तो छ कि हाम्रो सर यो हुनु अब आधिकारिक कुरो गर्दाखेरि चाहिँ हाम्रो तपाईँको गौरीगञ्ज एरियामा चाहिँ मधेसी मूलका साथीहरू धेरै हुनुहुन्छ। त्यो ठाउँको लगभग 90% भोट बालेन शाहलाई आउँछ, 100% हो यो, 90% भोट 100% आउँछ। र प्लस 28,000 भोटले जितेको थियो केपी ओलीले। तर के छ भन्दाखेरि त्यो बेला भनेको लिङदेनको बुइ छोडेर भनेको मतलब झापाको दमकमा 14,400 समथिङ कति म ठ्याक्कै बिर्सेँ, 14,400 भोट राप्रपाको छ, त्यसलाई माइनस गर्नु छ। अब त्यो गर्दा सर एकदम हामीसँग डाटै छ। म सर नेपाल आएको 6 महिना भयो, 6 महिना लगभग म 1 महिनाभन्दा बढी भइसक्यो म हिँडेको, गाउँतिर हिँडेको। हाम्रो सर एकदम राम्रो चाहिँ लगभग म 99% ठोक्का दिएर भन्छु यसपालि केपी ढलो ढलो ढलो।
वाउ दादा, कस्तो खुसी लाग्यो। निरङ्कुश शासन गर्ने र धमिरा किरा क्यान्सर भयो, क्यान्सरलाई फाल्नै पर्छ, कतिवटा किमो चढाउनु पर्छ, कति पटक पटक मरेर बाँच्नु पर्छ। आज त्यस्ता किमोहरू झिक्नै पर्छ, तपाईँको त्यो क्यान्सर मेटाउनै पर्छ। धन्यवाद।
अनि भाइ, अनि अर्को कुरा मलाई एमालेका साथी भन्छु म, उनीहरूले मलाई घन्टे भन्छन् होइन।
हजुर हजुर दादा,
एमालेका साथीहरूले मलाई के भन्नुहुन्छ भन्दाखेरि हामी भनेको रासपाको बालेन भनेको सिंहदरबार आगो लाउने हो, हामी भनेको आगो मार्ने हो।
हजुर।
अबको चुनाव भनेको आगो लाउने र आगो बन्द गर्ने बिच हुन्छ भन्नुहुन्छ। र उहाँहरूलाई म के भन्छु भने अबको चुनाव आगो बाल्ने आगो होइन, अबको चुनाव भनेको 76 जना बच्चाको खुन खाने र आमाको दुध खाने बिच हुँदैछ। जनताहरूले, झापाका जनताहरूले पक्कै पनि बुझ्नुहुनेछ, भोट कसलाई हाल्ने, आमाको दुध खानलाई भोट हाल्नुहुन्छ या त बच्चाको खुन खानलाई भोट हाल्नुहुन्छ।
वाउ
मलाई पूर्ण विश्वास छ मेरो झापावासी, मेरो आमा बुवाहरूले पक्कै पनि बच्चाको खुन खाने होइन, आमाको दुध खानेलाई भोट दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र झापाका जनताहरू त्यति लाटा छैनन् भन्न चाहन्छु। धन्यवाद।
वाउ दादा, वाउ, I love you दाई। हामी भन्न चाहन्छौँ, बारम्बार 17,000का रगतको खोली ओढेर तिमीहरूले अहिले समृद्धि र तपाईँले डेमोक्रेसीको कुरा गर्दैछौ भने खबरदार, अब असली डेमोक्रेसीको जन्म चाहिँ अब सुरु हुँदैछ। सही भन्नुभयो, आमाका दुध खानी र 76जना जेन्जी मारेर रगत पिउनेसँग हुनेछ हाम्रो प्रतिस्पर्धा, अरूसँग होइन। अनि अर्को कुरा भन्दैछु, नेपाल आमा बेच्नेसँग हुनेछ हाम्रो नेपाल आमा बचाउँछु भन्ने र नेपाल आमा बेच्छु भन्नेसँग हाम्रो प्रतिस्पर्धा हुँदैछ। अनि अर्को कुरा, तपाईँको युवा बेच्नेसँग र युवालाई संरक्षण गर्छु भन्नेसँग हुनेछ हाम्रो प्रतिस्पर्धा। यो देश बचाउनु छ साथीहरू, सम्पूर्णलाई म भन्न चाहन्छु, माटोमा टेकेर घन्टीमा भोट हाल्न म आह्वान गर्छु।
दिपेन्द्र भाइ, एक मिनट भाइ, भाइ एक मिनट ल, एक मिनट थपेर ल।
हजुर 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 दादा, हस्।
एमालेका डाकाहरूले हाम्रो लाटा बुवा आमाहरूलाई के भन्दा रहेछन् भने अब बालेन आउने भयो, बालेन आएपछि सबै घर भत्काउँछ भन्ने भ्रमको खेती सर्दा रहेछन् होइन। यो कुरो अब हामी लागिपरेका छौँ र हामीहरूले जति पनि हुनुहुन्छ राजपक्ष साथीहरूले प्लिज गएर उहाँलाई गएर भन्नुहोस्, बालेनले घर भत्काउनु होइन। जुन बालेनले कस्तो घर भत्कायो भन्दा जसले बाटो अतिक्रमण गरेर घर बनाएको थियो त्यसलाई भत्काउने हो। हामीहरूले यसको भन्नुपर्छ, गर्नुपर्छ। अहिले एमालेका साथीहरू चाहिँ अब बालेन आए सबैको घर भत्काउँछ भन्ने एकदम हावाहुरी चलाएको छ कि यसको विरुद्ध हामी लाग्नुपर्छ।
हजुर, एकदमै बबाल दादा, नाइस स्पिच, 100% विचलित नहुनुहोस्, घरबाट पनि फोन गरेर भन्नुहोस्, म्यासेज गर्नुहोस्, कल गर्नुहोस्।
सम्पूर्ण यहाँहरूमा नमस्कार।
हजुर नमस्कार, यहाँ नमस्कार हजुर, नमस्कार दिपक सर, नमस्कार, कुरा राख्नु होला।
नमस्कार नमस्कार नमस्कार। म झापा 5 गौरादाबाट हो।
हजुर।
झापा 5 दिपेन्द्र भाइ, सबैलाई नमस्कार। झापा 5 मात्रै नभएर झापाको पाँचैवटा क्षेत्रमा काहीँ पनि शङ्का छैन।
ओ दादा, I love you. के सुन्नुपर्छ कि यस्तो रमाइलो।
घर घर घर
हजुर।
आज कति राम्रो न्युज सुन्न पाइरहिया छ यार।
झापा क्षेत्र नम्बरमा बालेन होइन, योग्य निधि होइन, एउटा अब क्यान्डिडेट म उठेँ भने नि जित्छु, यति चाहिँ ध्रुव सत्य भइसकेको छ।
सर, म पनि गौराकै हो सर।
11,000 मत ल्याएको छ पहिले, 18,000 समानुपातिमा आएको छ, जबकि घन्टीको कोही उम्मेदवारै आएको थिएन।
वाह
पछि चुनावको दिन मैले पनि भेटेको थिएँ घन्टीको उम्मेदवारलाई प्रत्यक्षमा, त्यतिखेर हामीले पनि भोट दिएको हो। तर अहिले भनेको योग्य निधिको कुरो छोड्नुहोस्, कुनै पनि घन्टीको एउटा चिन्ह लिएर आउने जसले जित्छ। बालेन त कहाँ गयो गयो नि। दक्षिण भेल गौरीगण, म त्यहीँको मान्छे हुँ, हाम्रो आदिवासीको बाहुल्यता भएको ठाउँ। कुनै पनि साथीहरूलाई प्रश्न गर्दाखेरि के गर्ने त भन्दाखेरि अब किसीको भोट नै देंगे हम देंगे तो घन्टीको दे देंगे।
वाउ वाउ वाउ, यहाँ ताली भयो नि बजाउँथे, यो मलाई ऊ भएन। हाम्रो एकजना तल ताराको साथीले हर्क एक्लै काफी छ बालेनलाई भनेर छ, काठमाडौँ क्षेत्र नम्बर 2 मा ल्याएर प्रतिस्पर्धा गर, तिमीहरूले बालेनको चिन्ता लिनु पर्दैन, आफ्ना पार्टीको चिन्ता लेऊ।
होइन होइन, पर्दैन पर्दैन दिपेन्द्र भाइ पर्दैन।
हजुर
हर्काका साथीहरूलाई यति नै सन्देश छ कि झापा जिल्लामा कुन चाहिँ वार्डमा कहाँनिर छ त के अरे हर्कजीको यहाँनिर सानो एउटा समिति पनि छैन।
माटो
कसरी अनि त्यत्तिकै ढोङ्ग्रो छिरेका भएर जित्छ?
अहिले यो तल बसेर मुख छान्नेहरू माथि आएर बहस गर्न है।
दुई चारजना राई लिम्बूले भोट हाल्दैनन्, त्यति हो, अरू केही हुनेवाला होइन सर उहाँहरूको, अरू त्योभन्दा बढी केही हुँदैन।
यो हर्केको झोलेहरू के साह्रो हो त? जतिसुकै यसपालि हर्केको गुणगान यसपालि घन्टीले बजारै छोड्छ क्या।
ए दुई चारजना राई लिम्बूले भोट नहाल्दैमा घन्टीले हार्ने हुँदैन के सरहरू, घन्टीले जित्छ।
राई
यो कति राई
ए सुन्नु न, सुन्नु प्लिज,
लिम्बू, हामी राई लिम्बू तामाङ कामी छेत्री बाहुन सबै एक ठाउँ भएर
साथीहरू मगर साथीहरू पनि घन्टीलाई माया गर्नु भएको छ।
सुन्नु न
बसेका छौँ, एकजुट भएर लडेका छौँ, कसैले कसैलाई उ गर्दैनौँ।
Deepak sir, Deepak sir, Deepak sir, सुन्नु न, सुन्नु दिपक सर, दिपक सर, तपाईँको सुन्नु न, सुन्नु एक मिनट सर, सुन्नु त।
हाम्रो पक्का हजुर
तपाईँको घर गोरा त भन्नु सर, मेरो घर केर्खा हो कि सर? सुन्नु न, हामीले यसरी राई लिम्बू भन्नु सर, मेरो राई लिम्बू साथी धेरै छन्, उनीहरू सबैले बालेनलाई भोट हाल्छन्, प्लिज, सबैले बालेनलाई भोट हाल्छन्,
होइन, हो त्यही त, सबैले हाल्छन्।
यो चाहिँ
सबैले।
के सर यहाँ
हो,
अँ
भइरहेछ के भन्दाखेरि यो पुराना दलहरू छन् नि, हामी नयाँ नयाँहरूलाई भिडाइरहेछन् क्या यो पुराना दलहरू आएर। घर कोहीले घन्टी भनेर समर्थन गर्न खोजिरहेछ, कोहीले हर्क भनेर समर्थन गरिरहेछ, तर यिनीहरू सबै पुरानै दलका मान्छेहरू हुन्, हामीलाई भिडाउन खोजिरहेको छ क्या यिनीहरूले।
हो
त्यहाँबाट हामीले सावधान हुनुपर्ने पर्नेछ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ क्या एकदम।
100% कस्तो राम्रो कुराहरू सुनिराख्न पाएको छौँ। म आह्वान हो दादाहरू, अब त्यही हो हाम्रो पनि अहिले यो ललितपुर एरियातिर, अब यो त सिटी जोन भयो, अत्यन्तै राम्रो छ एरियाहरू, हाम्रो क्षेत्रहरू पनि राम्रै भएको छ। धेरै यसपालि चाहिँ होनहार युवा, 35 वर्षको एउटा होनहार युवा जसले सिङ्गो एमाले हल्लाएको थियो काठमाडौँ महानगर पालिकाको मेयर हुँदा बालेन दादाले, बालेन शाह अब देशकै प्रधानमन्त्री हुँदा मलाई लाग्छ हामी जस्तो युवाले पासपोर्ट च्यातेर फाल्ने अवस्था चाहिँ आउँछ। मलाई यो चाहिँ लागेको छ उसले क्रान्ति गर्छ। जेन्जीको रगत देखेरै आज बालेनले कार्यकारी पदलाई राजीनामा दिएर ऊ अहिले चुनावी मैदानमा उभिँदैछ, किनभने जेन्जीको रगतलाई न्याय दिनुपर्छ मैले भनेर आएको छ। हामी भ्रम छर्ने, अराजकता फैलाउने, नेपाल आमा बेच्नेहरूसँग हाम्रो प्रश्न हुँदैन। अब तिमीहरू भनेको देश नेपाल आमा बचाउनु छ, नेपाल आमा बलात्कृत गरिराखेको छौ, तिमीहरूलाई साँच्चै न्याय मिल्छ भने चुबो लाएर घरमा बसाऊ, आलिन्सार बङ्गाला जोडेको छौ जनताको रगत र पसिनाले, खाऊ छतमा घाम तापा बस, तर जनताको रगत
यो तारालाई उडाइदिउँ है साथीहरू।
होइन, यो तारालाई उडाउनु हुँदैन, तारालाई हेरौँ न, हेरौँ यसको ए हेरौँ न चुरीफुरी।
नउडाउनु, नउडाउनु, किन उडाउनु?
होइन, यसले एउटै कमेन्ट रहेछ क्या।
सुन्नु सुन्नु, उहाँलाई हाम्रो के अरे उहाँले भन्नुहुन्छ केपी ढल्यो तर नेपाली कम्युनिस्ट, हाम्रो कमरेड उमेश तपाईँभन्दा बढी म चिन्छु रञ्जित तामाङलाई कि उहाँसँग मेरो राम्रो सम्बन्ध छ, उहाँले पनि मलाई चिन्नुहुन्छ, म पनि उहाँलाई चिन्छु होइन, चिन्नुहुन्छ भने हामी मजाले चिन्छौँ मजाले।
उहाँ भनेको सरोज दादा, उहाँ भनेको आफै खाडीमा बेचिएको हुनुहुन्छ, उहाँकै पार्टीले बेचेको होला सायद। उहाँ बसेर चिच्चारा घोक्रो फुल्ने गरेर खालि तारा तारा भनेर बस्नुहुन्छ।
पऱ्यो कि।
यस्तो अवस्था भयो भने
ल हल्ला नभइदिनु
त्यही त भाइ सुन्नु न, उहाँ
तपाईँको चाहिँ
बोल्नु।
सुन्नु न भाइ, उहाँ भन्नुहुन्छ रञ्जित तामाङ चिन्नुहुन्छ भन्नुहुन्छ, रञ्जित तामाङले सँग त उहाँले मलाई चिन्नुहुन्छ, उहाँलाई म चिन्छु, किन नचिन्ने हो र?
अनि तिमी मुलाहरूको काम त त्यही।
यस्तो हो सरहरू होइन, हामी यो नयाँ नयाँहरू भिड्ने कोसिस चाहिँ नगरौँ।